नमस्कार। दार्जिलिङ तराई डुवर्स भारतभरि छरेर बस्नुभएको वीर गोर्खे सन्तानलाई म सानोतिनो ब्लगर कुन्दन बन्त ब्लगरको तर्फबाट गोर्खे सलाम भन्न चाहन्छु। यदि हामीले नेपाली भाषा बोल्दाखेरि हामीलाई नेपालको भनेर आलोचना गर्छ भने बङ्गला भाषा बोल्दा के त्यो बङ्गलादेशी हो? होइन नि त, होइन? र बिते 5-6 दिनको घटना सिलगढीमा हाम्रो छोरी चेलीमाथि नराम्रो शब्दले नास्ताबुद गर्ने र गोर्खे दाजुभाइ, गोर्खे सन्तान, गोर्खे मातापिता, गोर्खे चेलीबेटीको मनलाई छ्या छ्या हुने शब्द आज किन त्यो बङ्गलादेशीले भने त? यसमा ठुलो प्रश्न चिन्ह छ। हाम्रो गोर्खे सन्तानमाथि हामीलाई भइरहेको चाहे दुःख होस् चाहे पीडा होस्, त्यसको आवाज उठाउने श्री संसद राजु बिष्टज्यू लगायत आज गोर्खे सन्तानमाथि राजनीतिक गर्ने र पावरमा हुनुहुने नेतृत्व गर्नुहुने श्री अनित थापाज्यू किन चुप हुनुहुन्छ? बिते 6 महिना अगाडि पनि हाम्रो पडोसी स्टेटको आर्यन नेवारले पनि हाम्रो पहाडलाई नास्ताबुद गर्ने शब्दमा मैले सम्पूर्ण ठुल्ठुलो बुद्धिजीवी लगायत ठुलो ठुलो ब्लगर अनि सोसियल मिडिया चलाएर बस्नुहुने सबैलाई मैले आह्वान गरेको थिएँ यहाँबाट। आज हाम्रो आफ्नै मान्छेले अगर हाम्रो चेलीबेटीमाथि, हाम्रो दार्जिलिङको सुन्दरतालाई, हाम्रो दार्जिलिङको मातापिता दिदीबहिनी छोरी चेलीमाथि यस्तो खालको अभद्र शब्द बोल्छ भने भोलिको दिनमा अवश्य अर्को व्यक्ति, अर्को पशु हाम्रो छोरी चेलीमाथि नराम्रो शब्दले फेरि पनि सम्मानित गर्छ भनेर मैले तपाईँहरूलाई पहिल्यै जनाएको थिएँ। तपाईँहरूले कान भएर पनि बहिरा भएर बस्नुभयो, मेरो भिडियो हेरेर आँखा भएर पनि अन्धा जस्तो भएर बस्नुभयो, मुख भएर पनि लाटा जस्तो भएर बस्नुभयो, अबोला जस्तो भएर बस्नुभयो। आजको त्यही फलस्वरूप आज हामीले फेरि सिलगढीमा देखिरहेको छौँ। अगर हामीले पहिला त्यो आर्यन नेवार व्यक्तिलाई, हामीले पशुलाई सजाय दिएको भए आज यो बङ्गलादेशको बङ्गलादेशीले हाम्रो छोरी चेलीमाथि यस्तो अभद्र शब्द गर्ने हिम्मत धरी गर्दैन थियो, कसैको हिम्मत हुँदैन थियो। मैले को कसलाई चाहिँ हात जोडिनँ होला, पर्सनल मेसेज धरी गरेँ, ट्याग धरी धरी गरेँ, मैले फेसबुकमा ट्याग धरी गरेँ र मैले ठुल्ठुलो मान्छेलाई वकालत गर्ने व्यक्तिहरूलाई पनि मैले कल गरेँ, यसलाई सजाय हुनुपर्छ भनेर। तर तपाईँले खुल्ला छोडिदिनु भयो। पहिला अगर यस्तो कुरोलाई रोकेको भए, यस्तो गन्दा गाली हाम्रो चेली बेटीमाथि, मातापिता दिदीबहिनीमाथि नराम्रो नजरले हेर्ने मान्छेको पहिला तपाईँले आँखा निकालिदिनु भएको भए, जिब्रो निकालिदिनु भएको भए आज यो नबताउँदैन थियो। तपाईँले चुपचाप बसिदिनु भयो। चुपचाप बस्नुको फलस्वरूप चाहिँ यही नै भन्नु चाहन्छु। मैले कसैलाई भड्काउने कोसिस पनि गरेको छुइनँ। आज मैले पार्टीको कुरा लिएर मैले बात गरेको छुइनँ। आज हाम्रो चेलीमाथि, छोरी चेलीमाथि भएको अत्याचार र अभद्र शब्दको बारेमा मैले बताइरहेको छु। त्यसै कारणले हामी गोर्खेहरू, गोर्खालीहरू एक भएर आवाज उठाउनु नियतै जरुरी छ मलाई लाग्छ। किन चुप हुनुहुन्छ तपाईँहरू? किन त्यो साँड आर्यन नेवार खुल्ला हस्ता दार्जिलिङको चेलीबेटीहरूमाथि अभद्र शब्द गर्यो? के हाम्रो चेलीबेटीले यस्तै काम गर्छ? सवाल त्यहाँ उठ्छ। तपाईँले भिडियो हेर्नुभयो, मेरो मिलियन भ्यू तक गयो। आज पनि त्यो भिडियोहरू मेरोमा छ, मेरोमा स्टोरेज भएर बसेको छ। तपाईँहरूले इजिली त्यो साँडलाई छोडिदिनु भयो। र यसै गरी आज त्यो बङ्गलादेशीको खिलाफमा तपाईँले आवाज उठाउनु भएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। जसले पनि आवाज उठाउनु भएको छ, जसले पनि प्रोटेस्ट गर्दैछ, त्यसको खिलाफमा केस गर्नुभएको छ, उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु। तर यसै गरी पहिला पनि यस्तै भएको थियो।
सम्पूर्ण दार्जिलिङको चेलीहरूलाई, वीर नारीहरूलाई, वीर आमाहरूलाई, वीर दिदीबहिनीहरूलाई, वीर छोरीचेलीहरूलाई नास्ताबुद गर्ने शब्द गरेको थियो। तर तपाईँहरूले केही पहल उठाउनु भएन। अब पनि तपाईँहरूले त्यो लेडिसलाई त्यसरी छोड्नुहुन्छ भने र हाम्रो नेतृत्व गरिरहेर बस्नुभएको संसद राजु बिष्ट लगायत निरज जिम्बा साथै हाम्रो कुर्सीमा भएर नेतृत्व गरिरहनु भएको अनित थापाज्यूले बोल्नु भएन भने चाहिँ अब हाम्रो भविष्य चाहिँ डोलमोल छ, हाम्रो खतम छ। बोल्नुहोस् तपाईँहरू, आवाज उठाउनुहोस्, नेतागणहरू आवाज उठाउनुहोस्। किन उठाउनुहुन्न? के हामी नेपालको नेपाली नै भएर बस्ने हो या इन्डियाको गोर्खा भएर बस्ने हो? सवाल त्यसमा छ। एकअर्काको खुट्टा तानातान गर्ने होइन बेला, हातमा हात साथमा साथ दिएर अगाडि आवाज उठाउने बेला हो। यो मौका हो, टाइम हो, उठाउनुहोस् आवाज र गोर्खाको एक आवाज भएर नारा लगाउनुहोस्। तब हाम्रो गोर्खामाथि हामीलाई नेपालको हो भनेर भन्ने व्यक्तिहरूलाई भन्नुभन्दा अगाडि 100 गुणा सोचेर बोलेको हुनुपर्छ। मैले बिते कुछ दिन अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ, जहाँ म आफ्नो केस काट्नु जाँदै थिएँ त्यति बेला पनि मलाई एउटा यो कर्नाटक स्टेटको मान्छेले नेपालको भन्यो। हो, भाषा हो नेपाली, तर हामी नेपालको होइन, त्यो मान्नुपर्छ। हामी इन्डियाको नेपाली गोर्खाली हो, त्यो पनि मान्नुपर्छ, मनाउनुपर्छ तपाईँ हामी मिलेर। लज्जित छ जिन्दगी हाम्रो छोरी चेलीबेटीमाथिको जिन्दगी। कसैले राम्रो नजरले हेर्दैन, कुनै पनि स्टेटमा राम्रो नजरले हेर्दैन। किन हेर्दैन? हामी तपाईँ दाजुभाइहरू चुडी लगाएर बसेर र हामी गोर्खे सन्तानै चुडी लगाएर बसेको कारणले गर्दा चाहिँ हामी सबैको हेपाइ खाएर बस्नुहुन्छ। देशलाई आजाद गर्नु हामी गोर्खे थिए, तर आज गोर्खेको इज्जत यसरी बुझिन्छ। र यहाँबाट म के भन्नु चाहन्छु भने नि, हाम्रो गोर्खे बाउ सुरज दनालज्यूले गोर्खाको लागि आवाज उठाइरहनु भएको छ, त्यो राम्रो कुरा हो। आज त्यहाँनिर सिलगढीमा गएर पनि आवाज उठाइरहनु भएको छ, त्यो राम्रो कुरा हो। सबै गोर्खे अगर सन्तान यस सुरज दनाल जस्तो आवाज उठाउनुहुन्छ भने चाहिँ हामीलाई कसैले हेप्न सक्दैन, कसैले हेप्न सक्दैन। विचार गर्नुहोस्, मेरो कुरा सोच्नुहोस्, यही मौका छ। आजको दिनमा पनि तपाईँहरू चुप लागेर बस्नुभयो भने भोलि दिनमा अझै यस्तो जनावरहरू हाम्रो वीर नारी छोरी चेलीमाथि योभन्दा खतरनाक शब्दहरू प्रहार हुन्छ। हेर्दै जानुहोस् र चुप लागेर नबस्नुहोस्। यस्तो शब्द, यस्तो जिब्रोहरू चाहिँ हामीले टाइमले नै काटेर निकालिदिनुपर्छ। त्यति भन्दै तपाईँहरूको माझमा मैले यो मेरो व्यक्तिगत विचार राखेको छु। अगर मेरो विचार चाहिँ सही हो भने तपाईँहरूले दुई लाइन त्यो आर्यन नेवार जस्तो व्यक्ति र त्यो बङ्गलादेशी जनावर लेडिजहरूको लागि पक्का लेख्नुहोस् होला भन्दै सम्पूर्ण दार्जिलिङ तराई डुवर्स संसारभरि छरेर बस्नुभएको, भारतभरि छरेर बस्नुभएको वीर गोर्खे सन्तानलाई जय गोर्खा भन्न चाहन्छु।